हाम्रो श्रम संस्कृति पार्टीले हर्कपथलाई अगाडि सारेको छ। हर्कपथ भनेको
माटोको लागि एकपटक श्रम संस्कृति पार्टीलाई साथ दिउँ।
30-35 जना केन्द्रीय सदस्य पनि थपिनु भएको छ।
उहुँ,
काभ्रे जिल्लामा नेतृत्व लिनको लागि हामी तयार भएर आइसकेका छौँ।
निर्णयहरू त त्यहाँ केही संशोधन गर्नुपर्ने थियो विधानहरूमा, घोषणापत्रहरूमा र केन्द्रीय समितिमा पनि साथीहरू थप्नुपर्ने थियो र केही पदाधिकारीहरू थप्नुपर्ने थियो।
हजुर
त्यो थप्दै गर्दाखेरि यहाँ चाहिँ कार्यक्रम धेरै ढिलो भइसकेको थियो।
हजुर
त्यो भएर मैले त्यहाँ चाहिँ राम्रोसँग नहेरिकन र सिग्नेचर नगरिकन आएछु। अब म गएर चाहिँ त्यहाँ सिग्नेचर गर्नुपर्ने छ।
हजुर। के अब कार्य समिति पदाधिकारी थपघट भयो भन्ने पनि सुनियो, को को थपिनु भएको छ?
हजुर, भएको छ। अब जस्तो मलाई सबै चाहिँ थाहा छैन, उपाध्यक्षमा हाम्रो तपाईँको चाहिँ डाक्टर मित्र परियार थपिनु भएको छ।
उहुँ,
त्यसै गरेर सहमहासचिवमा सायद समीर लामा थपिनु भएको होला।
उहुँ,
त्यसै गरेर अरू पनि थपिनु भएको छ।
उहुँ,
अनि तपाईँको चाहिँ 30-35 जना केन्द्रीय सदस्य पनि थपिनु भएको छ।
उहुँ।
त्यो इन डिटेल चाहिँ म गएपछि मात्रै सबै थाहा हुन्छ। अहिले मोटामोटी तपाईँलाई यही भन्न चाहन्छु।
ए
मोटामोटी जम्मा कतिजना पुग्नुभयो अहिले केन्द्रीय सदस्य?
हाम्रो केन्द्रीय समितिमा केन्द्रीय सदस्य चाहिँ 333 जनाको बन्नेछ
विधान पार्टीको विधान भनौँ न, विधान अनुसार 333 जना।
विधान अनुसार। हजुर, 333 जना हुनेछ।
अहिलेसम्म कतिजना पुग्नुभयो लगभग?
अहिले लगभग त्यही 60 के अरे 70-75 जना होला।
65-70?
अब हामीले तपाईँको जिल्लाबाट छानेर, प्रदेशबाट छानेर अनि जो योग्य छ, जो क्षमतावान छ, जसले यो देशलाई हाँक्न सक्छ त्यस्ता खालका व्यक्तिलाई ल्याउनको लागि, विषयगत व्यक्तिको लागि प्रोफेसरहरू, वकिल साहबहरू अथवा पूर्व न्यायाधीशहरू, त्यसै गरेर तपाईँको चाहिँ इन्जिनियरहरू, डाक्टरहरूको टिम बौद्धिक क्षमताको साथसाथै बौद्धिक श्रम गर्नेको साथसाथै उहाँहरूलाई पनि शारीरिक श्रम गर्नको लागि शारीरिक श्रमबाट चाहिँ माथि उठ्नुपर्छ भनेर हामीले चाहिँ त्यस्तो खालको समिति बनाउँदैछौँ। अर्को कुरो, यो देशको विकास गर्नको लागि, यो देशको उन्नति प्रगति समुन्नति गर्नको लागि र समृद्धिमा पुर्याउनको लागि, जनताको जीवनस्तर उठाउनको लागि, त्यसै गरेर त्यो उठाउनको लागि चाहिँ हाम्रो श्रम संस्कृति पार्टीले हर्कपथलाई अगाडि सारेको छ। हर्कपथ भनेको प्रकृति, संस्कृति र प्रविधि हो। त्यसको सँगसँगै हामी चाहिँ यो पार्टी पद्धति भनेको चाहिँ तपाईँको चाहिँ लोकतान्त्रिक केन्द्रीयतामा चल्नेछ र त्यसै गरेर हाम्रो प्रत्यक्ष र परोक्ष लोकतन्त्र हुनेछ, नागरिक सर्वोच्चता हुनेछ, नागरिक समाजवाद हुँदै तपाईँको चाहिँ न्यायिक समतावादमा पुग्ने हाम्रो लक्ष्य हुनेछ। यी आदि सबैलाई समेटेर हामीले केही संशोधन गरेका छौँ। विधानमा पनि केही पदाधिकारीको चाहिँ संशोधन गरेका छौँ र तपाईँको चाहिँ हाम्रो घोषणापत्रमा पनि केही संशोधन गरेको हुनाले हामीलाई धेरै टाइम लाग्यो त्यहाँ, किनभने निर्वाचन आयोगमा पठाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा यहाँ ढिलो भएको हुनाले म चाहिँ अध्यक्षज्यूलाई छोडेर त्योभन्दा केही समय अगाडि नै यहाँ आएर चाहिँ साथीभाइहरूसँग हाम्रो यसरी ढिलो भयो, निर्धारित कार्यक्रममा आउनु पर्थ्यो तर आइपुगेन भनेर हामी क्षमा प्रार्थ के अरे यो हामी सरी भन्नको लागि अथवा तपाईँको चाहिँ क्षमा प्रार्थीको लागि चाहिँ म अगाडि नै आएको थिएँ।
उपाध्यक्षज्यू, बिहान पूर्व पर्यटन मन्त्री प्रेम आले उहाँ पनि आउनु भएको थियो, भेटघाट भएको थियो, तपाईँ पनि हुनुहुन्थ्यो?
हजुर हजुर, प्रेम आले होइन, त्यो भेटघाट त तपाईँको चाहिँ अब पूर्व मन्त्रीहरू, पूर्व न्यायाधीशहरू त आइरहनुहुन्छ, तथापि उहाँले पनि केही सल्लाह सुझाव दिनको लागि आउनुभएको थियो, त्योभन्दा बढी थिएन।
मतलब यो त के राजनीतिक केही अर्थ होला नि? अब उहाँको पार्टी अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएको होइन, तर उहाँ नगइरहेको अवस्थामा के यतातिर आउने त्यस्तो केही छनकहरू सङ्केतहरू
अहिले हामी श्रम संस्कृति पार्टीले ढोका खुल्ला गरेका छौँ। हामीले के भनेका छौँ भने क्षमतावान, योग्य, विज्ञ जति पनि पार्टीमा इमान्दारी हुनुहुन्छ, सच्चा हुनुहुन्छ, साँच्चै इमान्दारी हुनुहुन्छ र अवसर प्राप्त नगरेको हो, मन्त्री भनेको अवसर पाएकै हो, तर के भनेदेखि फेरि पनि तपाईँको चाहिँ यो लिड गर्नको लागि उहाँहरू सचेर आउनुहुन्छ भनेदेखि श्रम संस्कृति पार्टी welcome गर्न तयार छ।
उहाँको केही सङ्केत?
उहाँहरू जस्तो एउटा त तपाईँको चाहिँ मन्त्री भइसकेको मान्छे यो पार्टीमा सल्लाहकार भएर बस्न पनि सक्नुहुन्छ, होइन म एक्टिभ रूपमा श्रमदानै गरेर आउँछु भन्न पनि सक्नुहुन्छ। त्यसको लागि अब त्यस्तो छलफल त सबै पार्टीका चाहिँ साथीहरूलाई हामीले चाहिँ अनुरोध गरेका छौँ। त्यही अनुसार उहाँ पनि आउनुभयो, छलफल गर्नुभयो र सरसल्लाह दिनुभयो। यो पार्टीलाई कसरी चाहिँ तपाईँको अर्ग्यानिक बनाउने र यो पार्टीलाई कसरी बहुमत दिलाउने, यो पार्टीलाई सकेसम्म जनता नै तपाईँको जागिसकेको अवस्थामा जेनजीको चाहिँ जुन चाहिँ माग मुद्दालाई चाहिँ पुरा गराउनको लागि श्रम संस्कृति पार्टी एउटा मात्रै विकल्प भएको हुनाले।
र अहिले तपाईँको चाहिँ माहौलको हिसाबले नम्बर 1 पार्टी भएको हुनाले विभिन्न पार्टीका नेता तपाईँको मन्त्रीहरू आउनु स्वाभाविक थियो र स्वाभाविक हुनेछ।
त्यसमा केही सङ्केत म जोडिन सक्छु यो अभियानमा भन्ने केही
अनि त्यो त जोडिन सक्छ, छलफलको प्रक्रिया छ। भोलि अब कुरो मिल्यो भने आउने न हो।
सङ्केत केही पाउनुभयो भन्नु खोजेको नि आज?
अनि सङ्केत त उहाँको सकारात्मक छ, यति मात्रै बुझिराखौँ न।
सकारात्मक छ। हस् हस् हस्, धन्यवाद धन्यवाद।
हस् हस्, धन्यवाद।
जय देश, जय माटो, हाम्रो माटो हाम्रो शान, माटो बचाउने हाम्रो महाअभियान। हामीले यो नारा राखेर आज यो कार्यक्रम जिल्ला भेला तथा विस्तार कार्यक्रम राखेका थियौँ, राख्यौँ। अलिकति निर्धारित समय भन्दा कार्यक्रम थोरै उता गएकोमा हामी आयोजक टिम तपाईँहरूप्रति क्षमा प्रार्थी छौँ। यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज साम्पाङज्यू, उपाध्यक्ष देवराज लामाज्यू लगायत अतिथिज्यूहरू र पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू सम्पूर्णलाई एक मुष्टमा नमस्कार अनि फेरि जय माटो। हामी कार्यक्रम यो निर्धारित समयभन्दा धेरै लामो भइसकेको हुनाले म धेरै कुरा राख्दिनँ। म दुई तिनवटा कुरा मात्रै के राख्न चाहन्छु भने, हिजोदेखि आजसम्म, जन्मेदेखि आजसम्म तपाईँ जे जे गर्नुभयो, राम्रो गर्नुभयो, नराम्रो गर्नुभयो, जे जे गर्नुभयो त्यो सक्यो, छोडिदिउँ। तर अब नराम्रो नगरौँ, देशको लागि, माटोको लागि एकपटक श्रम संस्कृति पार्टीलाई साथ दिउँ। हामीले माटो नबचाए, हामीले देशलाई बचाएन भने साँच्चै नै हामी यो एक बारको जिन्दगी एकचोटि जन्म्यौँ। हामी जन्मिँदाखेरि रित्तो हात नाङ्गै शरीर जन्मियौँ र मर्ने बेला पनि हामी रित्तो हात नाङ्गै शरीर जानै पर्छ। त्यसैले यो दुईटा चिजलाई आत्मसात गर्दै तपाईँ हामी अब काभ्रे जिल्लालाई बनाउनको लागि अगाडि बढ्नुपर्छ। आज काभ्रे जिल्लामा हामीले यो एउटा साङ्केतिक रूपमा हामी यहाँ उपस्थित भएका छौँ। हामीले यो एउटा साङ्केतिक रूपमा एउटा कार्यक्रम सुरु गरेका छौँ। अब काभ्रे जिल्ला हल्लाउनको लागि, काभ्रे जिल्लामा नेतृत्व लिनको लागि हामी तयार भएर आइसकेका छौँ श्रम संस्कृति पार्टीबाट। त्यसैले यो हाम्रो माटो बचाउने महाअभियानमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। हामी जस्तोसुकै अवस्थामा पनि, जुनसुकै कठिनाइमा पनि हामी अगाडि बढ्छौँ। त्यसैले यो अभियानमा तपाईँहरूले साथ दिनुहोला। मैले धेरै कुरा राख्दिनँ। आज कार्यक्रम पनि जुन अहिले निर्वाचन नजिक नजिकै भएको हुनाले आज केन्द्रीय समितिको पनि बैठक आज नै राख्नुपर्ने भएको हुनाले आज हामीले कार्यक्रम निर्धारित समयभन्दा अलिकति टाढा पुगेर समय अलिकति भन्दा उसमा समय अलिकति धेरै समय लामो समय तपाईँहरूलाई कुरायौँ। यसको लागि फेरि पनि तपाईँहरूलाई प्रति क्षमा प्रार्थी गर्दै अब हामी आज हामीले यो जिल्ला संयोजनको भूमिका मात्रै गरेर हामीले आज यो पार्टी प्रवेश गराएका छौँ। अब हामीले हाम्रो काभ्रे जिल्लामा 13वटा यो नगरपालिका गाउँपालिकाहरूमा सम्पूर्णलाई अटाउने गरी भेगीय हिसाबले र जातीय हिसाबले सबै हिसाबले अटाउने गरी हामी यो सङ्गठनलाई हामीले पूर्णता दिने काम पनि छिट्टै गर्नेछौँ र यो अभियानमा तपाईँहरूले हातमा हात र काँधमा काँध जोडेर साथ दिनुहुन्छ होला भन्ने अपेक्षा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। र यो सँगै हाम्रो यो कार्यक्रमलाई साथ दिनुहुने जुन स्वयंसेवक साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी टोलीहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हल व्यवस्थापनमा साथ दिनुहुने सम्पूर्ण साथीहरू र हाम्रो टिमका जसले आफ्नो जिम्मेवारी पुरा गरेर जिम्मेवारी वहन गर्दै जिम्मेवारी पुरा गर्नुभयो त्यो सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।